जापानबाट क्यानाडा एप्लाई गर्दै गर्दाखेरि कसरी गर्नुभयो अनि कुन कन्सल्टेन्सीबाट गर्नुभयो भनेर धेरैजनाले क्वेसन गर्नुभएको भएर चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। मैले चाहिँ एक्चुली भन्नुपर्दाखेरि कन्सल्टेन्सीहरूको बारेमा रिसर्च गर्दै गर्दा चाहिँ गोरेटो कन्सल्टेन्सीसँग कनेक्ट भएँ अनि स्पेसली योगेन्द्र सरको हेल्पबाट चाहिँ मैले जापानमा गर्नुपर्ने सबै प्रोसिजरहरू गरेँ अनि नेपालबाट गर्नुपर्ने सबै डकुमेन्टेसन लगायत एभ्रिथिङ चाहिँ गोरेटो टिमले नै कम्प्लिट गरिदिनु भयो। ओभरअल भन्नुपर्दा उहाँहरूको सपोर्ट चाहिँ एकदमै राम्रो थियो। So thank you so much to the Goreto team.
अगाडि विनिताजीले भने जस्तै यदि हजुरहरू जापान, कोरिया, दुबई जस्ता मुलुकहरूमा अध्ययन र रोजगारको सिलसिलामा हुनुहुन्छ र त्यहाँबाट चाहिँ आफ्नो करियर प्रोग्रेसनको लागि फर्दर स्टडीको लागि क्यानाडा सोचिराख्नु भएको छ भने गोरेटो कन्सल्टेन्सीले हजुरहरूलाई अनलाइन काउन्सिलिङ गर्न सक्छ। यी मुलुकहरूबाट नेपालको भन्दा पनि अझ सहज हुने र धेरै डकुमेन्ट्सहरूको आवश्यकता नपर्ने भएको हुनाले चाहिँ तपाईँलाई हामीले सजिलैसँग गाइड गर्न सक्छौँ। यी माथि दिएका दुईवटा नम्बरहरूमा हजुरहरूले वाट्सएपमा सिधा कनेक्ट गरेर फर्दर जानकारी लिन सक्नुहुन्छ र आफ्नो क्यानाडा स्टडीलाई अगाडि बढाउन सक्नुहुन्छ। धन्यवाद।